भिन्न बाटो र भिन्न विधिका मुलुकहरूलाई दुश्मन राष्ट्र घोषित गरेर तिनलाई साइजमा ल्याउने रणनीतिक उद्देश्य बोकेको अमेरिकाको रक्षा मन्त्रालय अन्तर्गतको हिन्द प्रशान्त क्षेत्रको रणनीति इन्डो पेसिफिक स्ट्राटेजी IPS र त्यसको आर्थिक, सामाजिक आदि पृष्ठभूमि र पूर्वाधार तयार पार्नको लागि खडा गरिएको IPS को एक अभिन्न अङ्ग MCC जस्तो संस्थाबाट अनुदान लिने वा उसँग सहकार्य गर्ने वा संयुक्त लगानी गर्ने आदि जस्ता कुनै पनि रूपका उद्देश्य र कार्यक्रममा हामी संलग्न हुनै हुँदैन। नेता, शासकहरू र पश्चिमा स्कुलिङमा भणुवा विकासवादी नवउदारवादी सिद्धान्त पढेर आएका तर आफ्नो बुद्धि विवेक उतै बेचिसकेका भाग र भरौटे भइसकेका लोभी, लालची र लाचार बुद्धिजीवीहरूमा रहेको छ। दुर्गतिहरूले पनि पुष्टि गरिसकेका छन्। त्यसैले यसलाई खारेज गर्नुको विकल्प छैन। खारेज गर्नु नै नेपालका लागि एकमात्र सही राष्ट्रवादी, विकासवादी र स्वाभिमानी कदम हुन्छ। यो नै नेपाल र नेपालीको हक हित र विकास समृद्धिका लागि साथै राष्ट्रिय स्वाधीनता एवं अस्तित्व रक्षा र विकासका लागि अनिवार्य छ।
सबै आमन्त्रित आदरणीय व्यक्तित्वहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन म हाम्रो यस अभियानकी स्टेरिङ कमिटीकी मित्र देवी शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। देवी
खारेज गर्नुपर्छ भनेर जसरी हामी एउटै स्वार्थ, एउटै उद्देश्य, एउटै लक्ष्य लिएर आज हामी यो महान अभियानमा लागेका छौँ। हामी सबै यहाँ उपस्थित भएर कोही समितिमा नबस्नु भएर बस्न चाहनुभएका मित्रहरू हुनुहुन्छ भने पनि हामीहरूले यो एमसीसी खारेज नहुँदासम्म यो सामूहिक लक्ष्यमा आएर एउटै नारा र एउटै उद्देश्य, नारा हाम्रो एउटै हो, एमसीसी खारेज गरौँ, नो एमसीसी, उद्देश्य हाम्रो एउटै हो, यसलाई खारेज गर्नु, यो अभियानमा सबै लागौँ भन्ने म आह्वान पनि गर्न चाहन्छु यो समितिको तर्फबाट। मैले धेरै कुराहरू यहाँ भन्न चाहन्न, यहाँ दलका पनि प्रतिनिधिहरू हुनुहुन्छ, मैले उहाँ दलको पनि नाम लिइनँ, किनभने हामीले एउटा नियम बनाएका छौँ दलीय परिचय।
प्रस्तुत गर्दैछौँ हामी र कार्यपत्र प्रस्तुत भइसकेपछि हामी यहाँहरूलाई पनि आफ्नो अवधारणाहरू राख्न सकेसम्म चिटमा लेखेर दिनुहुन अनुरोध गर्दछौँ र यो कार्यपत्रकै बिचमा प्रकाश चापागाई मित्रलाई र इन्द्र रेग्मी सरलाई सँगसँगै कार्यपत्रको बारेमा।
खारेज अभियानको तर्फबाट एमसीसी खारेजीका लागि संयुक्त सङ्घर्ष समितिको तर्फबाट संयोजकको नाताले र मेरो आफ्नो व्यक्तिगत चाहिँ तर्फबाट पनि यहाँहरूलाई हार्दिक अभिवादन जनाउन चाहन्छु। सबभन्दा पहिला मलाई एउटा खुसीको कुरा भनौँ अथवा मैले त त्यसलाई चुनौतीको कुरा पनि भन्ने मानेको छु कि चितवनका सच्चा देशभक्त र साहसी बुद्धिजीवीहरू, राजनीतिक शक्तिहरू, व्यक्तित्वहरूले चाहिँ देशैभरि एउटा सन्देश दिने गरी र हामी भन्छौँ कि सबै कुरा माथिबाट आउने हो, माथि भनेको राजधानी केन्द्र हो, त्यहाँबाट आउने हो र हामीले अवलम्बन गर्ने हो भन्ने नमानेर त्यस्तो चाहिँ नसोचेर तलबाट पनि माथि चाहिँ एउटा सन्देश दिन सकिन्छ, घचघचाउन सकिन्छ र सक्नुपर्छ। यो जनता इतिहासका निर्माता हुन् भन्ने मान्यता अन्तर्गत चाहिँ तलबाट पनि चाहिँ जुन घचघचाउने हिसाबले एउटा संयुक्त चाहिँ राजनीतिक पार्टीहरूको, बुद्धिजीवीहरूको, स्वतन्त्र व्यक्तित्वहरूको जुन एउटा समिति बन्यो, सङ्घर्ष समिति बन्यो, जसलाई चाहिँ एउटा हामी एमसीसी खारेज अभियानका तर्फबाट सोच्दै थियौँ, छलफल गर्दै थियौँ। त्यसै बिचमा चाहिँ यहाँ तपाईँहरूले जो एउटा चाहिँ सुरुवात गरिदिनु भयो, त्यो चाहिँ हाम्रा निम्ति पनि प्रेरणाको लागि विषय भएको छ। यस निम्ति चाहिँ चितवनवासी, यहाँका बुद्धिजीवीहरू, यहाँका राजनीतिक शक्तिहरू, यहाँका नेतृत्वहरू, यहाँको व्यक्तित्वहरू सबै चाहिँ एउटा हार्दिक धन्यवादका चाहिँ पात्र हुनुहुन्छ भन्ने मलाई चाहिँ त्यस्तो लागेको छ। र जे होस्, अब म यहाँ धेरै कुरा भन्नुभन्दा पनि मलाई दिएको विषय कि चाहिँ आजको यस संयुक्त आन्दोलनको, संयुक्त चाहिँ सङ्घर्ष समितिको तर्फबाट एउटा सानो कार्यपत्र अथवा आधारपत्र तयार गर्न चाहिँ भनिएको थियो र त्यो मैले चाहिँ अब छोटो मोटो रूपमा चाहिँ तयार।
गरेको छु र सङ्घर्ष सम्बन्धी जाने नेतृत्व पनि जाने चिताउने गर्यो भन्ने यो सन्देश यहाँबाट जान सकोस् भन्ने मैले हार्दिक अपेक्षा गरेको छु। धन्यवाद। अब म चाहिँ मेरो का लागि संयुक्त आन्दोलनको आधार पत्र। बेलायतको इस्ट इन्डिया कम्पनी जस्तै एक अमेरिकी सरकारी व्यापारिक कम्पनी निगम corporation Millennium Challenge Corporation MCC सँग नेपालले सम्झौता गरेको छ। यससँगै सम्बन्धित रहेर कार्यान्वयन सम्झौता लगायतका एक दर्जन जति सम्झौता र पत्राचारहरू पनि गरेको छ, तर ती भने गोप्य नै राखिएको छ। एउटा कार्यान्वयन सम्झौता चाहिँ बल्ल तल्ल चाहिँ अब एउटा अफलाइनबाट चाहिँ आएको छ हाम्रो हातमा, तर अरू कुनै पनि सम्झौताहरू चाहिँ बाहिर सार्वजनिक भएका छैनन्, कसैका हातमा आएका छैनन्, तर त्यो गरिएको छ। त्यसर्थ यो मूल सम्झौतालाई पनि पहिले सकेसम्म गोप्य नै राखेर संसदबाट सुरुमा लुपीछिपी र पछि थाहा भएपछि हठात र बलात् संसदबाट पास गर्ने दाउ गरिएको थियो। त्यसैले यो सम्झौता नेपाल र नेपालीको विकास र समृद्धि, हक र हित, शान्ति र प्रगतिका पक्षमा त छँदै छैन, उल्टै इस्ट इन्डिया कम्पनीले भारतमा प्रवेश गरेर गरे जस्तै नेपालको प्राकृतिक स्रोत साधन र सम्पदा, जल, जङ्गल, जडीबुटी, खनिज, युरेनियम आदिको शोषण दोहन गर्ने र परियोजना कार्यान्वयनका क्रममा परियोजना क्षेत्रभित्र उत्खनन गर्दा प्राप्त वस्तुहरू र तिनको पेटेन्ट राइट, बौद्धिक सम्पत्ति पेटेन्ट राइट समेतमा अमेरिकाले कब्जा जमाउने कुरा छ, जो सम्झौतामा उल्लेख छ। 13 करोड डलर नेपालले पनि लगानी गर्नुपर्ने, तर प्राप्त सम्पत्तिमाथि भने अमेरिकाको मात्र एकलौटी हक हुने कुराले नेपालको समृद्धि कसरी हुन्छ र? सार्वजनिक भएको र संसदबाट पास गर्नुपर्ने भनिएको सम्झौतामै ठाडै यस्तो कुरा हुन्छ भने अन्य गोप्य राखिएका सम्झौताहरूमा झन् के होला? त्यसरी जनता र सांसदहरूलाई समेत नदेखाई गर्न खोजिएको यो सम्झौता, एमसिसी सम्झौता त हाम्रो राष्ट्रियता, राष्ट्रिय स्वाभिमान, स्वाधीनता, सार्वभौमिकता, अखण्डता, स्वत्व र अस्तित्वका विरुद्ध समेत छ भन्ने कुरा स्वतः स्पष्ट हुन्छ। साथै यसका विभिन्न प्रावधानहरूले नेपालको स्वतन्त्र र असंलग्न परराष्ट्र नीति विपरीत, संयुक्त राष्ट्रसङ्घको बडापत्र विरुद्ध र नेपालको संविधान र कानुनभन्दा माथि र बरखिलाफ समेत छ। हाम्रो घनिष्ठ छिमेकी सच्चा मित्र राष्ट्र चीन र उसको अन्तर्राष्ट्रिय विकास र समृद्धिको गुरु योजना Belt and Road Initiative BRI विरुद्ध समेत घोषित रूपमै परिलक्षित छ। तैपनि एमसिसी सम्झौतामा भनिएको बिजुलीको प्रसारण लाइन र बाटो विस्तारका कुराले यो विकासे आयोजना हो भन्ने केही भ्रम सर्वसाधारणलाई होला, तर विडम्बना छ कि धेरै ठुलो र गाढा भ्रम सत्ता र भत्ताको लोभ लालचमा लोभिएका शक्तिशाली राजनीतिक नेता, शासकहरू र पश्चिमा स्कुलिङमा भणुवा विकासवादी नवउदारवादी सिद्धान्त पढेर आएका तर आफ्नो बुद्धि विवेक उतै बेचिसकेका भाट र भरौटे भइसकेका लोभी, लाठी र लाचार बुद्धिजीवीहरूमा रहेको छ। त्यसैले प्रथमतः एमसिसी सम्झौतालाई नेपालको संसदबाट पारित नगरेरै स्वीकार र लागू गर्नु मात्रै पनि गम्भीर राष्ट्रघात हुन्छ र देशको उदारीकरण, दलालीकरण र औपनिवेशीकरण हुन्छ भन्ने यसमा भएका विभिन्न राष्ट्रघाती प्रावधानहरूसहित संसदबाटै हुबहु पास गरे त झन् देश एकातिर अमेरिकी नेतृत्वको इन्डो प्यासिफिक फोर्समा सामेल भई अन्ततः वैदेशिक फोर्सको अखाडा स्थल र रणस्थल बन्ने चरम खतरा रहन्छ भने अर्कातिर नेपालभित्रै अमेरिकाका सङ्घीय र प्रान्तीय सरकारका वर्तमान र भविष्यका समेत कानुनहरू लागू हुने हुनाले देशको पूर्ण औपनिवेशीकरण हुने हुन्छ। त्यसैले नै एमसिसीलाई इस्ट इन्डिया कम्पनीसँग तुलना गरिएको हो। यसरी सन् 1816को सुगौली सन्धिपछि बेलायतद्वारा सुरु भएको नेपालको इन्डो ब्रिटिस औपनिवेशीकरण सन् 1950को सन्धिपछि भारतद्वारा झन् कसिलो र पेचिलो गरिँदै अब यो एमसिसी सम्झौतापछि इन्डो अमेरिकी औपनिवेशीकरण भई विदेशी सेनाहरूको परेड स्थल र युद्धस्थलको रूपमा पूर्ण उपनिवेश हुने वा देशको अस्तित्व नै लोप हुने खतरा छ। यस्तो महाघाती सम्झौतालाई संसदबाट पास गरे त भोलि नेपालको सरकारले चाहेर पनि खारेज गर्न नसक्ने हुन्छ। यसले गर्दा अरू देशहरूसँग लिइने अनुदान सम्झौताहरूलाई पनि संसदबाट पारित गर्ने नजिर समेत बस्छ। त्यो अवस्थामा कुनै सम्झौता पास गर्ने र कुनै नगर्ने गर्नु हाम्रो स्वतन्त्र, असंलग्न र पञ्चशीलको सिद्धान्तमा आधारित विरुद्ध नै हुन्छ। यदि असंलग्नताका बावजुद पनि सबैसँग यस्तै सम्झौता गरियो भने नेपाल अन्ततः सबै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको खेल मैदान र लुट मैदान बन्छ र उक्त खेलमा जित्ने र नेपालमा लुट मचाउने क्रममा नेपाल शक्ति राष्ट्रहरूको युद्ध मैदान बन्न जाने निश्चित छ। हाम्रा घनिष्ठ छिमेकी मित्र राष्ट्र भारत र चीनबीच अनि अमेरिका र चीन जस्ता शक्तिशाली मुलुकहरूबीच लामो समयदेखि रहँदै आएको वैचारिक विपरीतता, आपसी तुस र टसललाई हेर्दा यो कुरा पुष्टि हुन्छ। यसरी एमसिसी सम्झौता मार्फत यो युद्धको सङ्कट र अस्तित्वको सङ्कट पनि हामी आफैले निम्ताएको महासङ्कट हुनेछ र यसबाट हामी चाहेर पनि सजिलै उम्किन सक्ने अवस्थामा हुने छैनौँ। वास्तवमा हाम्रो देशको भू राजनीतिक संवेदनशीलता, क्षेत्रीय र अन्तर्राष्ट्रिय महाशक्ति राष्ट्रहरूको सैद्धान्तिक र रणनैतिक दृष्टिकोणमा भएको वैमनस्य र होडबाजी अनि बेला बखतका फौजी लडाइँ र नेपालबाट पुरा गर्न सकिने ठानिएका उनीहरूका आर्थिक, सामरिक स्वार्थ र प्रभुत्वका कारण हामी यतिखेर निकै नै चुनौतीपूर्ण स्थान र क्रिटिकल समयमा छौँ। अहिले अमेरिकाले आफ्नो लागि देखेको मिलेनियम च्यालेन्ज अर्थात् ईसाको यो तेस्रो सहस्राब्दीको चुनौती चीनको आर्थिक र सामरिक विकास र प्रभाव हो भने सँगसँगै नेपाल, चीन र उत्तर कोरिया जस्ता देशमा कम्युनिजमको बढ्दो प्रभाव र शक्ति पनि हो। यसरी स्पष्ट छ कि आर्थिक, राजनैतिक र सामरिक प्रतिस्पर्धी शक्ति केन्द्र चीन, रुस, उत्तर कोरिया लगायतका भिन्न विचार, भिन्न बाटो र भिन्न विधिका मुलुकहरूलाई दुश्मन राष्ट्र घोषित गरेर तिनलाई साइजमा ल्याउने रणनीतिक उद्देश्य बोकेको अमेरिकाको रक्षा मन्त्रालय अन्तर्गतको हिन्द प्रशान्त क्षेत्रको रणनीति इन्डो पेसिफिक स्ट्राटेजी IPS र त्यसको आर्थिक, सामाजिक आदि पृष्ठभूमि र पूर्वाधार तयार पार्नको लागि खडा गरिएको IPS को एक अभिन्न अङ्ग एमसिसी जस्तो संस्थाबाट अनुदान लिने वा उसँग सहकार्य गर्ने वा संयुक्त लगानी गर्ने आदि जस्ता कुनै पनि रूपका उद्देश्य र कार्यक्रममा हामी संलग्न हुनै हुँदैन। यथार्थ कतिसम्म तितो छ भने आजसम्म हाम्रो दिल दिमाग दीन दरिद्र र दास विकासको अर्थात् भिखारी विकासी अवधारणाले जाम भएको छ। यो विकासको अवधारणा औपनिवेशिक मानसिकताको उपज हो। भिख मागेर विकास गर्ने भन्ने हाम्रो सोच नै आधारभूत रूपमै गलत छ भने उत्पादित बिजुली, खनिज आदि कच्चा पदार्थहरू हाम्रो देशमा उपयोग नगरेर सोझै बेचेर धनी बन्ने सोच पनि परनिर्भरमुखी सोच नै हो। हाम्रो जस्तो प्राकृतिक स्रोत साधन सम्पत्ति र सुन्दरताले प्राकृतिक स्रोत साधन सम्पत्ति र सुन्दरताले सम्पन्न अनि चीन र भारत जस्ता दुई ठुला शक्तिशाली विकसित र समृद्ध मुलुकहरू घनिष्ठ छिमेकी पाएको हाम्रो जस्तो देशले अवलम्बन गर्ने विकासको रोड म्याप त आत्मनिर्भर अर्थतन्त्र अनि दिगो र समग्र विकासको अवधारणा हो। यो कुरा हाम्रो आफ्नै देशको स्रोत र साधनको समुचित परिचालन र छिमेकीहरू बीचको समदूरीपूर्ण, सन्तुलित, समुचित र समन्यायिक सम्बन्धबाट पुरै सम्भव छ। स्पष्ट छ, आखिर आजसम्म प्राप्त भिक्षाले देशको के कति र कस्तो विकास भयो र भइरहेछ। हामी सबैले देखेको भोगेको स्वयंसिद्ध तथ्य हाम्रा आँखा अगाडि छ कि 4 दशक अघिको विकासशील नेपाल अति कम विकसित देशमा झरेर अहिले पुनः उफ्रिन खोज्दैछ। यी सबै कारणले गर्दा नेपालको विकास र समृद्धिको लागि सहयोगको आवरणमा आएको एमसिसी, जो विश्वमा प्रभुत्व जमाउँदै आएको अमेरिकाको सैन्य रणनीतिभित्रको राजनीतिक र आर्थिक आधार तयार पार्ने मूलत व्यापारिक निगम एमसिसीसँग नेपाल विकास साझेदारको रूपमा संलग्न हुनु भनेको अन्ततः अमेरिकाको सैन्य गठबन्धन नाटोको नयाँ भाइको रूपमा हालै इन्डो पेसिफिक क्षेत्रमा उदाएको आइपिएसको फौजी गठबन्धनमा सामेल हुनु हो। यो कुरा हाम्रो असंलग्न परराष्ट्र नीति विरुद्ध मात्र होइन, राष्ट्रिय स्वाधीनता र स्वत्व अस्तित्व अनि शान्ति समृद्धि आदि सबैका लागि नै सर्वाधिक खतरनाक छ। तसर्थ यसलाई संशोधन, परिमार्जन, अमेरिकी प्रतिबद्धता र स्पष्टीकरण वा महाकाली सन्धिमा जस्तै सङ्कल्प प्रस्ताव पारित आदि गरेर स्वीकार्ने भन्ने हुनै सक्दैन। संशोधनले यसका केही धारा उपधारा हटाए पनि यसको सार, नियत र रणनीति आदिलाई बदल्न सकिँदैन, बदलिँदैन पनि। फेरि अमेरिकाले यसमा संशोधन हुन नसक्ने भनिसकेको छ। कथन संशोधन गर्न मानेछ भने पनि यसको भेस्टेड इन्ट्रेस्ट, लुकेको इन्ट्रेस्ट फेरि नै छैन। एमसिसीको भेस्टेड इन्ट्रेस्ट के कस्तो रहेछ र त्यसको के कस्तो परिणाम आयो भन्ने कुरा माडागास्कर र माली आदि देशमा भएका दुर्गतिहरूले पनि पुष्टि गरिसकेका छन्। त्यसैले यसलाई खारेज गर्नुको विकल्प छैन। खारेज गर्नु नै नेपालका लागि एकमात्र सही राष्ट्रवादी, विकासवादी र स्वाभिमानी कदम हुन्छ। यो नै नेपाल र नेपालीको हक हित र विकास समृद्धिका लागि साथै राष्ट्रिय स्वाधीनता एवं अस्तित्व रक्षा र विकासका लागि अनिवार्य छ। यही बुझेर त आज स्वतन्त्र, स्वच्छ र सचेत सर्वसाधारण नागरिकदेखि विभिन्न देशभक्त र स्वाभिमानी बुद्धिजीवी लगायत विभिन्न सामाजिक सांस्कृतिक सङ्घ संस्था र सबैजसो राजनैतिक र राजनीतिक पार्टी र आस्थाका केन्द्रहरूबाट समेत पूर्ण वा आंशिक रूपमा निर्भीकतापूर्वक एमसीसी विरोधी आवाजहरू देशव्यापी रूपमा बुलन्द गरिरहेका छन्। यही सही बुझाइमा हामी यहाँ उपस्थित विज्ञ, विशेषज्ञ, सचेत व्यक्ति, शक्ति र जिम्मेवार सङ्घ संस्थाका नेतृत्व व्यक्तित्वहरू समेत छौँ र हुनैपर्छ। यसो हुनु राष्ट्रिय हितको लागि र देशको अग्रगमन, शान्ति, विकास र समृद्धिको लागि मात्र होइन, राष्ट्रको स्वाधीनता, सार्वभौमिकता, स्वाभिमान, स्वत्व र अस्तित्व रक्षा जस्ता अहम प्रश्नको लागि समेत अत्यावश्यक छ। यो हाम्रो लागि गर्व र गौरवको विषय पनि हो। तर यहाँनिर एउटा अपूर्णताको कुरो के भएको छ भने हामी प्राय एक्लै एक्लै, अलग अलग र व्यक्तिगत रूपमा आफ्ना सीमित र सङ्कुचित स्वार्थ वा सोचसँग गाँसिएर अघि बढिरहेका छौँ। अर्थात् एमसीसीका विरुद्धमा हामी सबै शक्ति, व्यक्ति र संस्थाहरू एकताबद्ध भएर सङ्घर्षको एउटै मोर्चा बनाएर लड्न र बढ्न सकिरहेका छैनौँ। यसो गर्न नसक्दासम्म राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले हाम्रा आवाजहरू नसुन्ने हुँदै आएको हाम्रो दुःखद विडम्बनापूर्ण विगत र वर्तमानकै अनुभव समेत छ। साथै संयुक्त भएर एकीकृत र केन्द्रीकृत रूपमा गरिएका 2036, 46 र 65 63का आन्दोलन अनि गत वर्षको गुठी विधेयक विरुद्धको संयुक्त सङ्घर्ष प्रभावकारी हुने र आम जनताले पनि साथ दिने गरेका ऐतिहासिक र गौरवशाली अनुभवहरू पनि छन्। यसैले यहीँबाट र यसै क्षणबाट हामीले एमसीसी सम्झौता खारेजीको एक सूत्रीय नारामा केन्द्रित एउटा बृहत र शक्तिशाली संयुक्त मोर्चा निर्माण गरेर देश विदेशका विभिन्न क्षेत्रहरूबाट निर्णायक अभियान र आन्दोलन सञ्चालन गर्नु अत्यन्तै जरुरी छ। त्यसो त चितवनका सचेत, साहसी र समर्पित देशभक्त बौद्धिक नागरिकहरू र उहाँहरू सम्बद्ध सङ्घ संस्था र राजनीतिक दलहरूबाट भएका प्रयासहरूले राजधानी लगायत देश विदेशका सबै नेपालीहरूलाई चेतावनी र प्रेरणा दिएको छ, जो सराहनीय छ र अनुकरणीय पनि छ। त्यसैले अब यस संयुक्त सङ्घर्ष समिति मार्फत सशक्त सङ्घर्ष गर्नु अनिवार्य छ। यसमा सबैले प्रतिबद्धता र कटिबद्धता जाहेर गरौँ। त्यस निम्ति हामी देशका सम्पूर्ण जिम्मेवार राजनीतिक शक्तिहरू, सङ्घ संस्थाहरू, समाज समूहहरू र आम देशभक्त र सचेत नागरिकहरूलाई यो एमसीसी सम्झौता पास र कार्यान्वयन विरुद्धको एक सूत्रीय संयुक्त सङ्घर्षमा गोलबन्द हुन आह्वान गरौँ। अनुदानको आवरणमा एवं विकास र समृद्धिको नाममा आउँदै गरेको एमसीसी र यसमार्फत देशलाई उदारीकरण, कङ्गालीकरण र औपनिवेशीकरण गरी अन्ततः नेपाललाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको भीषण द्वन्द्वको चपेटामा पार्ने स्थिति निम्ताएर सारत हाम्रो राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र स्वत्व अस्तित्वमाथि नै गम्भीर सङ्कट निम्त्याउने यो एमसीसी सम्झौता विरुद्धको सङ्घर्षलाई सफलतामा पुर्याउनको लागि सम्पूर्ण देशभक्त शक्ति, व्यक्ति र समाज समुदायहरूलाई गम्भीरतापूर्वक हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। अभिवादन।
धन्यवाद कार्यक्रम प्रस्तोता नारायण शर्माज्यू। यसपछि आफ्ना भनाइहरू राखिदिनु हुन र यो एमसीसीका बारेमा जनजनमा, सबै दिदीबहिनीहरूमा, आमाहरूमा।